गर्छौँ।
बाई बाई, अब पछि
ल, हामी अर्को भ्लगमा भेट्ने बाचा गर्दै साथी र म त छुटेको ल।
म सिकुटी भएर भेट्नु।
नेक्स्ट भ्लग। फाइनली हाम्रो साथी भेट्यो है। Hello, what's up, welcome back to our YouTube channel. Like सही हामी सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि सन्चै छौँ। र फाइनल्ली आज चाहिँ रुमबाटै भ्लग बनाएको ल, किनभने आज चाहिँ मेरो सारा साथी आउँदैछन् कि it's the best of the best my friend होइन। अनि उसँग चाहिँ हामी नभेटेको 1 इयर्स भइसकेको थियो। उसले अस्ति आउँछु भनेको थियो, तर आज चाहिँ, अस्ति चाहिँ अब के भन्नु, अब त्यस्तै भइहाल्यो, अनएक्सपेक्टेड चाहिँ बिरामी भएछ, बिरामी भएको कारणले आउनु भएको थिएन। अनि आज चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ लिन जाँदैछु साथीलाई। अनि अब साथी तल बाटोसम्म जान्छु, अनि बाटोमा बाइकबाट सर आउँछ अनि उसले म लिएर आउँछु ल। रियल फ्यान भनेको चाहिँ यस्तो हुन्छ क्या, हुन्छ नि साथी भनेको चाहिँ जस्तो सुकै अवस्थामा होइन, अब हुँदैन तिम्रो, हामी रोडपति हुने, करोडपति हुने, करोडपति सम्झिने होइन, पानी सम्झिने, जस्तो अवस्थामा पनि बिर्सिँदैनन् क्या। अनि मेरो साथीहरू चाहिँ प्रायः जति पनि 99% लेडिज, त्योमाथि पनि होइन, बुझेनौ, सबैभन्दा खतरा खतरा हुन्छ क्या। उनीहरूलाई म भेट्न जानु नै पर्दैन होइन, अब बुझ्छ नि त उनीहरूले, साथी गरिब लग है भनेर। अनि बरु उनीहरू मलाई भेट्न आउँछ क्या। अनि आउँदै हुनुहुन्छ उहाँ चाहिँ, अनि म चाहिँ तल गएर अब एकछिन पर्खिन्छु उसलाई, अनि ऊ सँगसँगै आउँछु। म चाहिँ भर्खर उठेर खाना चडा खाएर टाउको साउको नुहाएर ठिक भएको। अनि आज चाहिँ हाम्रो दुईवटा भ्लग छ। अनि त्यसपछि मैले मेरो प्रिय उनलाई पनि भेट्न जाँदैछु। अनि दुईवटा भ्लग आउनेवाला छ, एउटा चाहिँ भ्लग यही भइहाल्यो, मेरो साथी आउँदैछ। फाइनली देख्छौ कि देख्छौ मेरो साथी एकछिन पहला सारा तामाङ। अनि म जाँदैछु केटा कटुरो भेषमै चल्दै ल। हावाले यार, हावा घाम यस्तो तापक्रम बढ्यो कि तापक्रम बढ्यो, ज्वालामुखी फुट्यो त्यसको मुखबाट बोल के के भन्छ नि, त्यस्तै हुन लागिसक्यो क्या। आथो कति तातो के बुझेन। अनि म जाँदैछु। अनि बिहानदेखि चुरोट खान पाएको छैन क्या, म चुरोट खान्छु सिधै कुरा। अनि मैले चाहिँ बिहानदेखि चुरोट खान पाएको छैन, एउटा ठुट्टा मात्रै बाल्यो क्या, बुझेन। अनि तलतिर निस्किन पनि मलाई अल्छी लाग्यो। अनि म चाहिँ अहिले निस्केको थिएँ नि, फाइनली साथी आउने भनेर मात्रै हो, न त निस्किनु झ्याउ लाग्छ क्या, घामै घाम, कालो हप्सीमाथि झन् यो घामले तापक्रम बढी बढाइदिएछ, झन् कालो हुने क्या, बुझेन, झन् डर हुनु त गोरो भएर पनि केही फाइदा छैन भन्नु पनि अब हुन्थ्यो होला, अब नभएपछि त भन्नु पऱ्यो नि त, बुझेन। अनि सबजनालाई माया छ, धेरै धेरै माया, हाम्रो टिकटक फ्यामिली, युट्युब फ्यामिली, हाम्रो फेसबुक फ्यामिली, सबलाई माया छ, यस्तै माया गर्दै जानु होला। अनि फाइनली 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 मेरो साथी भेट्छु। मेरो जस्तो रियल फ्यानहरू तिमीहरूको छ जस्तो लाग्दैन मलाई, कतिपय होला तिमीहरूको पार्टी सार्टी हुँदाखेरि, दारू सारू खाँदाखेरि त तिमीहरूको हुँदैन त्यो नराम्रो यताउति होला, तर हाम्रो चाहिँ रियल पनि कि जस्तो टाइम कि जहाँ हुन्छ नि, गुड टाइममा पनि हुन्छ, ब्याड टाइममा पनि हुन्छ क्या, सट्ट साथ दिने खालको, बुझ्यौ। अनि म चाहिँ जाँदैछु, म अब तल पुगेर म त्यहाँ बस्छु। अनि मेरो साथी आएपछि साथी फाइनली मेरो साथी भेट्यो हुन्छ होइन, फाइनली भेट भयो केटा हो हुन्छ क्या, बुझेनौ। म चाहिँ ए त्यहाँ गएर बस्नु पऱ्यो, म पनि सुट्टा खानु पऱ्यो क्या, बुझेन। सुट्टा तान्दै म सुटुटुटु उठ्दै आएँ म भुटुटुटु। अनि एउटा कुरा मैले यार हिजोदेखि मैले एउटा भिडियो बनाउनु खोजिरहेको छु। म अनलाइनले मलाई चाहिँ लास्ट स्क्याम हान्थ्यो क्या, बुझेन। मैले चाहिँ यार कस्तो भयो भने नि, कति 1150 रुपिस भनेको थियो है त्यो प्यान्टको, अनि मैले अनलाइन हानेको थिएँ। अनि त्यसलाई 25% पे गरेर पनि लामो त्यसले स्क्याम हानिदियो क्या। अझ त्यसले फुल पैसा मागिरहेको थियो होइन, फुल पैसा दिएको भए झन् म डुब्दैन थियो, डुब्थेँ नि त, गरेको छैन। त्योसँग चाहिँ म कन्ट्रोभर्सी बनाउन चाहन्छु। त्यसले म्यासेज मलाई के भनेको थियो नि, म तिम्रो सब एक एक भिडियो बनाएर हाल्छु भनेको, त्यसले गाह्रो पर्ला भन्दै थियो, के चाहिँ गर्दो रहेछ हेर है। त्यो पनि मेरो आउन बाँकी छ। त्यो चाहिँ सिधो कन्ट्रोभर्सी हो, लामो पैसा खाइदियो नि त यार होइन, फोकटमा आएको पैसा होइन नि त केटा हो यार, पैसा खाइदिएछ। अनि त्यसको पनि भ्लग आउनु बाँकी छ। अनि आज अब मेरो साथीसँग के कस्तो कुरा हुन्छ, हाम्रो दुःख सुखका होइन कहानी कथा हाम्रो भेटघाट हुन्छ। अनि चट्ट लगाएर मेरो साथीहरू चाहिँ प्राय अहिले 100%मा कति 50% चाहिँ नभनौँ, 35%हरू त भेटेर पनि हाम्रो भ्लग आउट पनि भइरहेछ, देखेर पनि भएको छ। अनि अझै बाँकी छ कोही कहाँ कहाँ आफ्नो आफ्नो काम तहले गर्दा, तर उनीहरू एक दिन मलाई साथी सम्झेर साथी हो भने उनीहरू भेट्न आउँछ भन्दै हामी यहीँ वेटिङ गर्छौँ। भर्खर आउनुभएको दाइ? चट्ट गाडी लिएर अब चुरोट खाएर बस्नु पऱ्यो एकछिन। हेलो, फाइनली हाम्रो साथी भेट्यो है। मोटाएर म त उसलाई चिनिसकिनँ, कसम नचिनेको।
100 केजी, 50 केजीको थियो, 60 केजी, 63।
उहाँ चाहिँ मेरो एकदम बेस्ट अफ बेस्ट साथी हुनुहुन्छ, एकदम गुड म्यान।
हेलो गाइज,
अनि उहाँ चाहिँ वैवाहिक जीवनमा बाँधिएर यस्तो मोटाउनु भएछ, सुख पाएर चाहिँ होइन, रोगले रहेछ।
दुःख पाएर मोटाएको।
सुख र रोगले होला दुइटाले।
भिडियोमा
भिडियोमा न न न न होला। ओके, साथी बल्ल आइपुग्यो, चिन्नु भयो होला पहिला। Sorry sorry partner, sorry my mistake मात्र। फा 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 फाइनली भेटियो केटा हो, साथीलाई भेट्यो बल्ल होइन। हाम्रो साथीहरू चाहिँ फेरि कस्तो हुन्छ भने एकदम बुझ्ने हुन्छ कि सुख दुःख जस्तो अवस्थामा पनि चट्ट हामी चाहिँ भेटघाट हुन्छौँ। हामीलाई भेट्न आइरहेको छ, म भेट्न नगए पनि ऊ भेट्न आइरहेको हुन्छ। मेरो साथी सारा चाहिँ एक वर्षपछि बल्ल आएको छ। वैवाहिक जीवन बदलीबाट हाम्रो ज्वाइँ साप हुनुहुन्छ, ज्वाइँ साहब चाहिँ काम गर्दै हुनुहुन्छ त्यो फोन पसलमा। उहाँहरूको जीवन एकदम राम्रो होस्, उज्जवल भविष्य होस् भन्दै हाम्रो साथी आएको बेला छोटो भिडियो बनाइदिउँ भनेर चट्टसँगले लिएको छु। अनि फेरि बौद्ध जाने काम छ, खल्तीमा त्यो not allowed. कता सर्टकट त तिमी सक्दैनौ होला हिँड्न, सर्टकट त हिँड्न सक्दैन होला है। यतै जाउँ है।
सक्छ होला नि। कस्तो
हेर त लास्टै ज्वाइँले माया गर्दो रहेछ भने त थाहा पाइयो यार केटा, बुझेन? हामीलाई चाहिँ कसैले माया गर्दैन, त्यही भएर सुकेर मर्न आँट्यो क्या।
हेरिरहेको हुन्छु तिम्रो भलक।
ल हो र, धन्यवाद साथी।
भलक नि बाटो त बन्द रहेछ रे भन्नु।
साथी त्यही हो भने त भ्लग त त्यो त मरिन्छ त हौ। ए यति राम्रो हाल्ने। ए, के छ त हाम्रो जय साहबको हालखबर? ए, उहाँ के बाहिरको प्लान हुनुहुन्छ कि भित्र यतै केही गर्ने भनेर?
बाहिरकै हो नि, सब नेपाली बाहिरै हो।
सब प्योर नेपाली भन।
अब के भन्छ नेताहरू जितेर संसद सभा हल्लाउँदै बस्छन्, अब जनता चाहिँ गरेर फाइट हेर्छ होइन साथी?
हो साथी, अनि सबै विदेश जाने रहेछ। मेरो चाहिँ विदेश जाने प्लान चाहिँ जिरो भयो। आजकल पनि लाग्यो यतिकै भने अब जानु मन हेर्नु नि त, यसले पनि लाग्दैन रहेछ, त्यहाँकोले पनि लाग्दैन होइन। अनि प्लस फेरि म पनि रोगी छु कि तिमीलाई थाहा छैन होला होइन।
त्यो त हो।
मैले पहिला सानोदेखि अपरेसन गरेको हो क्या, त्यसको कारणले आँखामा दुख्ने यताउता हुन्छ नि, म जान्न होला। तर साथीहरू विदेश गएपछि पैसा कति जायो आइहाल्छ क्या,
होला।
विश्वकै धनी हुने नि त म त। लास्टै मोटा छ पहिला यस्तै थियो क्या तिमी पनि। म भने नि अझ जति लाग्थ्यो मलाई त पहिला त।
मलाई
वाट्सअप वाट्सअप अनि ठिक छ ठिक छ, गर चल पल्टी लुक्स हेर न। हिपहप गर्छौ कि हो? हिपहप पनि गर्छौ हो? गेटअपले चाहिँ मारेको छ है, हुँदैन?
मेरो साथी जस्तै छ, कपाल बढेछ है बेसकन।
कपाल बढेछ अनि मोटाएछौ अनि अब सुख पाएको रहेछ। बिहे गरेपछि मेरो साथीहरूको चाहिँ के हो भने मैले सुख पाएको मात्र सुन्नु पाऊँ, दुःख चाहिँ कहिले पनि नपाऊँ, किनकि म दुःख भोगेर आएको मान्छे हो कि। तिमीलाई थाहा छ कि
मेरे दिल में कितना दर्द है आपको क्या
एक टाइम साथी तिमीलाई थाहा छ त कुकुरले नपाउने दुःख मैले पाएको थिएँ क्या, बुझेन?
आपको क्या
तर त्यो हामी फ्ल्याक्स नगरिरहनु, त्यो भनेको गइसक्यो। ए
बितेको पल बित्न देऊ, तर घरिघरि रक्सी खाएको बेला याद आउँछ र।
अँ। म एउटा कुरामा यति खुसी हुन्छु कि सारा होइन, जति पनि मेरो साथीहरू हुनुहुन्छ नि, तिमीलाई थाहै छ 99% लेडिज फ्रेन्ड हो, केटाहरू खासै छैन। अनि मसँग पैसा हुँदैन, म जस्तो अवस्थामा पनि म नआए नगए पनि तपाईँहरू भेट्न आइदिनुहुन्छ क्या, कम्ती खुसी लाग्दैन। म त भाग्यमानी हो यार, बुझेन।
म त अस्ति नाम भनेको बिरामी भएर
मैले अघि नै भनेको थिएँ, अस्ति नै आउँछु भनेको थिएँ मेरो साथीले, तर बिरामीको कारणले आएन। अब त्यही के हेल्थलाई पनि ख्याल राख्नुपर्छ, सबैभन्दा ठुलो हेल्थ नै हो। हामी साथीभाइमा त भेटघाट कहिले काहीँ भइहाल्छ नि होइन। भनेपछि बाहिरको ट्राई दुईजना एकै ठाउँमा कि?
एकै ठाउँमा
गुड। कहाँ पो बसाइ त हो?
बुढा नीलकण्ठ आऊ न एक दिन छ्याङ खाने गरेर आज छ्याङ लिएर आऊँ भनेको ससुरामा घरमै रहेछ म।
होइन नि, यस्तो नि साथीले छ्याङ छोड्यो नि,
छोडिसक्यो क्या? कङ्ग्रेचुलेसन। हड्डी मात्र छ त।
रक्सी र छ्याङ चाहिँ खाँदैन होइन। ए धुवाहरू चाहिँ खान्छ, एउटै मात्रै धुवा खान्छ। लाइक अहिले म पिउन थालिनँ, अहिले चाहिँ लास्टै सुध्रिदिएको। अब भन त अब बुढो पनि भइयो, अब अस्ति खुसी लाग्यो।
त्यही खबर सुन्न पाऊ।
अस्ति मैले कतिचोटि उसलाई पनि बोलाउनु खोज्छु कि सरू, तर सरू चाहिँ मान्दिनँ।
सरू सरू त हामीसँग कन्ट्याक्ट दिन्छ नि त।
ल हो र, म त होइन उसको काममा गएर पनि दुई तिन दिन बस्यो।
एकचोटि म घरमा थिएँ, अनि त्यसपछि हामी गएर ल्यायौँ।
Yes sir.
त्यसपछि स्वार्थी मान्छे होइन, जति आफ्नो सोचे पनि पराई नै हुँदो रहेछ के। अब हामीले अब पढ्दाखेरि उनीहरूले नहेर्ने हामीले हेर्छौँ नि त, तर नहुँदो रहेछ, त्यसलाई छोडिदियो।
Sure sure. ल हो र, मैले त झन् कुन टाइममा भने त्यो अस्ति नै म आएपछि हाम्रो दाइहरूको ओपनिङ थियो होइन, अनि त्यो टाइममा बोलाएको यति धेरै मान्छेलाई बोलाएको क्या, किनकि ऊ बिहे गरेको छैन होइन, किनभने उसलाई त टाइम दिन्छ नि त जहाँ गए पनि। अब लाइक बिहे गरेकोहरूको अब कहिले कहिले नजा भन्ला के भन्ला, दुईजना बिच मिल्नु पऱ्यो। तर उहाँले इग्नोर हानिदिनु भयो क्या। हेर सरू, तिमीले लास्ट इग्नोर हान्यो होला हामीलाई, पख तिमीलाई।
आफ्नो टाइम आयो।
अनि हामी चाहिँ फाइनल आइपुग्न लागि म त अघि नै एउटा निस्केको रुमबाट, तिमीलाई लास्ट कल गर्दा निस्किन आँटेको थिएँ।
हो,
अनि हाम्रो भाइ छन्।
त्यो चाहिँ विदेश गइसक्नु भयो?
पेम्बा अँ गइसक्यो नि, पेम्बा गयो।
अँ,
अहिले त पुरानो मान्छेहरू त लगभग तिम्रो छैन नि, सबै कहाँ कहाँ पुगिसक्यो।
मुस्कान
आयो आउँ, त्यसको नामै नलिउँ। त्यहाँ ए अर्की, त्यसले पनि बिहे गरेको जस्तै हो, लिभिङमा बसिरहेको होला क्या उसँग।
होइन, अर्को मुस्कान। अँ,
उसको बोयफ्रेन्डलाई के भन्ने, आले तामाङ रहेछ, छोडिसक्यो।
यहाँ रुम छोड्यो
तिमी भन्दा
एक महिना पछि म गएपछि त्यो आयो रहेछ कि उनी आयो रहेछ।
आयो होइन, आयो नि फेरि। ओइ लामो बिस्तारै बिस्तारै बिस्तारै
कसम हिँड्न छोडेँ नि मैले चटक्कै।
होइन भने ज्यान हेर्दै नि हिँड्ला जस्तो त लाग्दै लाग्दैन र, त्यही भएर म सर्ट नलिएको है। र फाइनल हामी रुम आउन आँटिसक्यौँ। अब हाम्रो
हिजो राति राति गेट लागेर भित्र बस्थ्यौँ होइन गाइज। अनि हामीले यहाँनिर एउटा भिडियो बनाएको
त्यो भिडियो चाहिँ अहिले चाहिँ छैन, किनभने पुरानो त्यो बेला अलिकति कहानी अर्कै थियो क्या, सब उडेको छ हाम्रो नयाँ। म चाहिँ त्यो हिँड्न सक्छु, चाहिँ सक्दैन बिचरा सारा। उसलाई यहाँ दिदीलाई चिन्छ होला, सुतिरहनु भएको छ, चिन्नुहुन्छ नि गागीहरू सबैलाई। को आउनुभयो फेरि हेर्नु है त, चिन्नुभयो कि भएन अहिले? अय्या यहाँबाट चाहिँ धेरै मान्छेहरू आउने जाने भइरहेको छ। आमा कस्तो गोरो आएको, तिमी त झन् खैरै रहेछ, खैरे नै रहेछ।
हो है,
ल आइयो रुममा।
हप्सी भएर।
ल भित्र हाम्रो भाइ बुझिन्छ कि हाम्रो भाइ। ए होइन मस्त। हेलो ग्याङ, हजुर यता हो, यस्तो छ ल बिचरा अब हाम्रो रुम चाहिँ देशगन अब यता हाम्रो भाइको साथी।
Welcome guys.
Welcome guys हाम्रो रुममा। हेर रुम चाहिँ यस्तो छ है, अब तिमी के भन्छौ हेर न।
म कस्तो सिक्ने
सिकुडी। ल अब ल हामी एकछिनपछि फेरि हामी भेट्छौँ ल, एकछिन अब यहाँ कप भन्नुपर्छ क्या।
बाई बाई।
हाई ग्याङ, ल वेस्ट मेरो साथीहरू पनि हामी चाहिँ रुमभित्र के के कुरा गरेँ थाहा भएन रे।
म चाहिँ अलिक राम्रो
योभन्दा राम्रो चाहिँ कतिको चाहियो भन,
हुन्छ, मात्रै देखाऊ भनेको अहिले मोटाउनु हेरेर चाहिँ अर्को साल आउँछु।
भाना भान्जी भएपछि अर्को वर्ष। ल हाम्रो बुनुमा आउँदै रहेछ हाँस्दै हाँस्दै। देखाउने हो तिमीलाई त, देखाउने हो। खतरा गीत लगाइरहेको रहेछ उता झन्। ल केटाकेटी हो हामी चाहिँ गएको ल। अनि ऊ चाहिँ अब उसको पनि काम घरमा अब बिहे गरिसकेपछि एउटा के हुन्छ,
म छोरी मात्रै होइन, बुहारी पनि हो।
बुहारी पनि हो। अनि उहाँको काम छ। म चाहिँ फाइनल्ली कहाँ जाँदैछु, बौद्ध।
बौद्ध गर्लफ्रेन्ड भेट्नलाई,
हो सिधा कुरा, भाउजू भेट्नुपर्ने छ।
भाउजू भेट्नलाई।
अब कति सिङ्गल बस्ने हो केटा हो यार, एकजना त होस् न यसो हामीलाई पनि सुधार्ने। सब साथीहरूको बिहे भयो यार, बालबच्चा भयो, मामा हुनेवाला ओ हेरे।
मेरो चाहिँ भएको छैन है बालबच्चा। मोटाएको है,
अब अनि मेरो पनि बनाउनु पऱ्यो क्या। अनि बौद्ध जाँदैछौँ। अनि आजको हाम्रो भ्लग हाम्रो साथीले मेरो दामी भयो होला, जस्तो जे भयो तपाईँले माया गरिदिनु, हेरिदिनु होला।
नराम्रो भए पनि राम्रो मानेर हेरिदिनुहोस्।
एकदमै नो स्किप, छोटो पनि छ भ्लग पनि, छोटो भ्लगलाई त मजाले हेर्ने नि। अनि हामी अब बौद्धको के कस्तो हुन्छ त्यो पनि हेर्नु होला। जोत्छ कि के हो जामे स्कुटीले भ्यानकीहरूले त टोपी हेर न यो खत्रै भएर धोएर चट्ट अब भाउजू भेट्नु जानुपर्ने।
कपाल काट्ने बेला भएछ हौ।
ए कपाल त होइन, यो टोपीलाई अलि बिगार्नु पर्ने छ।
फटा कपाल काट।
हस् साथीहरूले भनेको कुरा फेरि म नाइनस्ती गर्दिनँ नि त बरु।
अस्ति पेम्बाले नै यस्तै पालेको थियो होइन, अस्ति उता यहाँको गणेश्वर मेला आएको थियौँ कि हामी, त्यतिखेर त्यो केटाहरूको देखेको छ है, छत्री हुन्छ नि त, मैले त छत्री भएर हिँड्छ नि त, कालो मान्छेहरू यति लामो लामो कपाल के, अनि तिमीहरूकै जस्तो कटमा थियो तर लामो थियो कि, त्यो देखेर त घरमा गएर छिटो छिटो कपाल काट्न जानु पर्यो पैसाले भनेर गएर काटेर आएछ।
अँ स्योर। उयो मलाई त होइन नि।
होइन र, तर अलिक छोटाउने बेला भइसक्यो।
यस्तो गर्ने हेर न, यति गरेपछि त राम्रो देख्ला।
यस, यो बस्ती कहिले छोड्ने तिमी?
हल्का जुन दिन सासले साथ छोड्छ त्यही दिन होला साथी।
ओहो,
मलाई त होइन किन प्यारो लाग्छ हौ, म यहीँ बस्यो नि त धेरै एकदम एकदम यस्तो दामी लाग्छ, पिसफुल।
मलाई भनेपछि रमाइलो हुन्छ।
अब तिमीलाई थाहै छ, न केही हल्ला न केही केही, ढुक्क बसेँ। बाबाको कर्मेटी पनि त्यस्तै आनन्द। अहिले त छैन नि त दुईजना पनि।
को
त्यो बुढाबुढी गएको विदेश, अनि कोही छैन, त्यो सोनाम भाइ मात्रै छ। हामीले जे भने पनि चल्यो, बिचरा जे भने पनि मान्छ।
गयो?
गयो नि। त्यो सुटी हुँदा चाहिँ ल्याङ हुन्थ्यो, माइजू हुँदा चाहिँ।
म हुँदा कस्तो ल्याङ गर्थेँ भन्ने त्यो सुटीले। अनि मैले त एक हप्ता बसेको पैसा पनि दिएर गएको 1500।
अनि?
1500 होइन, 3500 थियो नि त मेरो रुम भाडा है। अनि एक हप्ताको नि 1500 दिएर गएको म त रिस उठेर।
अनि अहिले चाहिँ चिल छौँ, त्यही भएर झन् यो रुम छोड्नु लाग्दैन कि।
त्यो पनि सोनामलाई दिएको, त्यो भाइलाई दिएको। अनि पछि मलाई कुरा गर्दै थियो, उयो साथीलाई कुरा गर्दै थियो। तिमी भाइलाई चाहिँ किन दिएको, मलाई दिनु थियो नि।
अब उसलाई दियो भने रक्सी खाइदिइहाल्ने, सिधा कुरा केटा हो। हामीलाई त्यो यताउता दायाँ बायाँ बोल्नु आउँदैन। ल हामी उसको इन्ड्राइभ गर्छौँ अनि बाई बाई गर्छौँ।
बाई बाई, अब पछि
ल हामी अर्को भ्लगमा भेट्ने बाचा गर्दै साथी र म चाहिँ छुटेको ल।
म सिकुटी भएर भेट्छु।
नेक्स्ट भ्लग। ऊ अब घटेपछि भेट्यो अनएक्सपेक्टेड के, म जत्रै भएर। Bye bye.